राजा हिन्दू सम्राट बन्नुपर्छ भन्दैछु त। हिन्दू कल्चर, हिन्दूको रीतिथिति, हिन्दूको ज्ञान अध्ययन भएको राजा हुनुपर्छ क्या। हिजोदेखि त सबैले हार्वर्डमा पढे, अमेरिका पढे, बेलायत पढे, राजाहरूले पनि भन्दैछु त तपाईँले राजा हुनको लागि गुण राजा पढ्नु पऱ्यो, ज्ञान हुनु पऱ्यो क्या। त्यो ज्ञान कस्तो हुनु पऱ्यो भन्दाखेरि नेपालको भूमिको सन्दर्भमा मैले हिन्दूवादी भन्दैछु, त्यो वैदिक त्यो कला हुनु पऱ्यो, त्यो ज्ञान हुनु पऱ्यो, उहाँको ज्ञान हुनु पऱ्यो क्या। राजा मरेर जाला नि it's okay होइन, तर राजासँग त्यो ज्ञान हुनु पऱ्यो क्या। राजा म एकदम पर्मानेन्ट हुनुपर्छ, राजा पर्मानेन्ट भइरहनु पर्दैन, राजा मरे पनि केही फरक पर्दैन, तर त्यो राजा मैले गर्व गर्न सक्ने भन्ने हुनुपर्छ क्या। अहिले राजा ज्ञानेन्द्रले सहमति खोज्नुभयो, उहाँले के सोच्नुभयो होला, तर म चाहिँ मेरो आफ्नो कल्पनामा चाहिँ राजा भनेको चाहिँ नि गरम भन्ने छ, एकदम राजा भनेको अहङ्कारी हुनुपर्छ। राजाले चाहिँ नि जनताको पक्षमा आएपछि अब मरे मर्छु it's okay भन्नुपर्छ क्या। म यो सहमति खोज्छु, म चाहिँ नि पर्मानेन्ट हुन्छु भन्ने त्यस्तो होइन।
भनेपछि महेन्द्र पथमा फर्किनुपर्छ,
महेन्द्र पथले पनि पुगेन क्या। अब 23 गतेको बच्चाहरूलाई बचाउनको लागि ती कलेजा
पृथ्वी पथमा जानुपर्छ,
त्योभन्दा पनि अझै शक्ति लिएर जानु पर्यो भन्दैछु। 23 गते त्यो क्रूर हुनु पर्यो।
क्रूर हुनु पर्यो
के को लागि क्रूर हुनु पर्यो? त्यो रावण मार्नलाई।
देशको लागि, रावण मार्न।
रामले रावणलाई मार्नै पर्यो, अभियसली मार्नै पर्यो, के गर्ने, मार्नै पर्यो। त्यो सुनकै लङ्कामा बसेर किन होस्, त्यसलाई मार्नै पर्छ। राजाको गुण भनेको के हो भने जो निमुखा छन्, जो अबला छन्, तिनीहरूलाई बचाउने हो क्या, डरबाट त्रासबाट बचाउने हो क्या। हिजो त्यही दुःख दिने मान्छेलाई बचाइदिने
अनि पहिले यस्तो उपाय हुन सक्दैन जस्तै ठिक छ सहमतिमा बोलिसकेका छन्, राजाले बोले हो, अब दलहरू सहमतिमा आए, बालेन पनि आयो, रवि पनि आयो, तपाईँ पनि, म आएँ, म पनि आयो, जनता पनि आयो, अनि काङ्ग्रेस एमाले माओवादी कुनै न कुनै रूपले त जरो गाडेर त बसेको छ नि त।
हो।
यो शक्तिहरू सबैले सहमतिमा पहिले राजाले लिएर आए, अनि बनिसकेपछि चाहिँ तपाईँले भनेको रूप लिँदा भएन भने
तपाईँले भनेको जस्तै होइन, त्यो मिल्दै मिल्दैन। मैले भनेको चाहिँ तपाईँले भनेकोमा अलिकति के मिल्न सक्छ भने कङ्ग्रेसले तपाईँले भनेको जस्तो सबैजना एक ठाउँमा आउन सक्छन्, तर लोभी पापी आउन मिल्दैन, त्यो भ्रष्टाचारी आउन मिल्दैन,
त कुर्सीमा बस्ने बित्तिकै यिनीहरूलाई प्रतिबन्ध लाउनु पर्यो।
त्यो आउनै दिन हुँदैन। त्यहाँ त सखापै पार्नु पऱ्यो तिनीहरूलाई। 23 गतेको एउटा बच्चा मार्ने मान्छेलाई ल्याउनु मिल्छ? के आधारले ल्याउने, के को लागि ल्याउने? के देश चाहिँ गए जान्छ,
अनि ल्याउने खोजेको कहाँ हो र? उनीहरूको सहमतिमा
तिनीहरूसँग सहमति गरेर हुन्छ बच्चा मार्नेलाई?
भनेपछि ओली प्रचण्ड देउवासँग राजाले सहमति नै गर्नु भएन।
त्यो नाबालक मार्नेसँग सहमति खोजेर के सहमति? बरु राजतन्त्र नआए हुन्छ मलाई। त्यो एउटा कलिलो बालक मरेको मानिसलाई, त्यो बच्चालाई, त्यो बच्चाको जीवन्ततासँग म साँट्छु होला र? त्यो हत्याराहरूलाई देशभरिको मानिसले प्रमाणित गरेर भोट दियो भने पनि त्यसलाई तिमीलाई घरको घोक्रे ठ्याक लाएर पठाउने बनाउनु परेन। किन मलाई बाँच्नु छ नि, मेरो भविष्य बचाउनु छ नि, मेरा छोराछोरीको भविष्य बचाउनु छ,
यिनीहरूले आफ्नो सत्ता र शक्तिको लागि त जसलाई पनि मार्ने रहेछ।
मार्ने रहेछ नि त। हो, त्यो बचाउने मान्छे चाहियो। त्यो मान्छे को हुने त? त्यो पशुपतिमा पूजा गर्ने राजा मलाई चाहिएन, त्यो शक्ति भएको राजा चाहियो।
छानबिन आयोगले पृथ्वीनारायण शाहको तस्बिर किन राखेको भन्ने
पृथ्वीनारायण शाहको विकल्प छ र? त्यो सोध्नुपर्ने प्रश्न होइन, सोद्धाखेरि पनि त्यो कम हुँदैन क्या। अमेरिकाको राष्ट्रिय झन्डा जहाँ पनि लाउन राख्न मिल्यो, हेर्नु उनीहरूको सोभरेन्टी, उनीहरूको कति छ तिनीहरूको सार्वभौम बलियो छ। लुगामा लाउन पनि भयो, केटीले लाउन पनि भयो, जहाँ राख्न पनि भयो। त्यो राजासँग के चाहिन्छ? सैनिक चाहिन्छ, सेना चाहिन्छ। राजा भने के हो? राजा जो राजनीति पनि गर्छ, बेला बेलामा फेरि प्रजातन्त्रको रिस्टोर गरेर ऊ सेनाको प्रमुख भएर पनि बस्छ क्या। राजासँग सेना पनि हुनुपर्छ, एउटा क्यापेबल सेना, सशक्त सेना हुनुपर्छ। राजाले हो, सेनाले राजनीति गर्न सक्दैन, तर राजा सेनाको हेड चाहिने राजाले चाहिँ नि राजनीति पनि गर्न सक्छ।
परमाधिपति।
उसले राजनीतिको आफ्नो एनालाइसिस पनि गर्न सक्छ, राजनीतिक वृत्तमा आफ्नो विचारहरू पनि हाल्न सक्छ। त्यसैले राजाको भूमिका यस्तो नवीनतम छ नि, जनता राजनीति र सेनासँग मिल्न सक्नेछ। त्यसैले त्यो एकदम मजबुत सेना भएको राजा क्या।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै युवा राजनीतिक विश्लेषक उज्जवल घिमिरेजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ? लामो समयपछि कुराकानी गर्ने मौका मिल्यो यहाँसँग।
आरामै आरामै हजुर।
आराम हुनुहुन्छ है? यसै आराम देखिनुहुन्छ। अब यो हिजो र अस्तिको केही महत्त्वपूर्ण भेटघाटहरूले राजनीतिभित्रमा तरङ्ग लिएर आएको छ। लगभग राजनीतिबाट सन्यास लिन्छु भनेका अनुमान गरिएका केपी ओली र तपाईँको शेरबहादुर देउवाको भेट भयो, त्यसको के रवि र बालेनको होइन, जबकि यिनीहरू पनि एकअर्कासँग मिल्दैनन् भन्ने कुरा थियो, ध्रुवीकरण छ यिनीहरूबिच भन्ने हल्ला थियो होइन। अब यो अवस्थामा फेरि हिजो प्रधानमन्त्री, राष्ट्रपति, शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको भेट भएको छ। यो किन यो तारमतार यो राजनीतिक भेटघाट र यो मिटिङ भएछ? के छलफल भयो होला राष्ट्रपति भवनमा हिजो?
होइन, अब यो उनीहरूको भेटघाट, तारमतार भेटघाट भयो भएर के कुरा भएको कुनै अर्थ छैन। हेर्नु,
किन छैन? जस्तै बालेन रविको भेटपछि यो भेट भयो, यो भेट त 10 दिन अगाडि पनि त हुन सक्थ्यो।
होइन, अर्थ के कारणले छैन भने त्यो भेटघाटले हामी जनतालाई, नागरिकलाई के दिन्छ भन्ने कुराले मात्रै अर्थ राख्छ क्या। त होइन, डराएर
अनि आत्तिएर भेट्यो होला, डराएर भेट्यो होला। राजेन्द्र के अरे रवि र बालेन मिलिसके, अब हाम्रो खैरियत छैन, किनभने जनता सोसल मिडिया र सारा कुराबाट हेर्दाखेरि जनताहरू सर्लक उतातिर छन् र काङ्ग्रेस एमाले माओवादीले बोलाएको कार्यक्रममा तपाईँको पावर पैसा सारा युज गरेर तपाईँको कार्यक्रम गर्दाखेरि 5-7 हजार मान्छे जुटाउन सकेका छैनन्।
होइन होइन
उनीहरूकोमा जनउभार आइरहेको छ, जहाँ छ त्यहाँ भिड भइरहेको छ, डर त भयो होला नि त।
होइन, भिडले के हुन्छ, भिडले के हुन्छ, जनसागरले के हुन्छ? यो तपाईँले भने जस्तो भन्नुहुन्छ राजनीतिक भेटघाट, यो कुनै भेटघाटै होइन क्या। जबसम्म मेरो जनतालाई आधारभूत रूपमा क्या त्यसले सम्बोधन गर्दैन त्यो राजनीति नै होइन। हेर्नु, हिजोको दिनमा मैले भन्न खोजेको के हो भने हिजोको दिनमा गणतन्त्र तपाईँहरूले भन्नुभयो, सबैले भने गणतन्त्र हो हो भने मैले मानिनँ नि गणतन्त्र, यो गणतन्त्र होइन भने किन भने?
किन भन्नुभयो?
हेर्नु, हिजोको दिनमा पनि तर्क थियो, तथ्य थियो, प्रमाण थियो, निष्कर्ष थियो, त्यो सबैले प्रमाणित गर्थ्यो गणतन्त्र हो भनेर, तर मैले मानिनँ। किन मानिनँ भने सत्य भनेको तपाईँले मानेर नमानेर हुँदैन क्या, मैले मानेर नमानेर हुँदैन। सत्य भनेको त्यो आफैमा स्ट्यान्ड गर्छ, आफैमा अडिन्छ क्या। हिजोको दिनमा गणतन्त्रलाई तर्क गर्ने कति मान्छे थिए हेर्नु त, 100वटा जिब्रो भएको शेषनागभन्दा धेरै जिब्रोले त्यो पड्काउँथ्यो गगन थापाले, यो गणतन्त्र यस्तो हो भन्थ्यो, तर्क हान्थ्यो, तथ्य पनि थियो। हेर्नु है, तथ्य पनि त्यस्तै थियो। बुद्धिजीवीहरूले यो गणतन्त्र यस्तो राम्रो त्यस्तो राम्रो भने प्रमाण पनि भयो। प्रमाणित कसले गर्यो? नेपाली जनताले प्रमाणित गर्यो नि, भोट दिएर प्रमाणित गरे होइन काङ्ग्रेस एमाले, भोटै दिए हो नि, प्रमाणित पनि गरे, निष्कर्ष पनि निकाले। निष्कर्ष के निकाले यिनीहरूले? हेर्नु त ट्रेन चलेको छ, यत्र यत्र ठुलो ठुलो रोड भएको छ भने, यत्र यत्र हस्पिटल भएको छ भने, तर त्यति सबै हुँदाखेरि पनि तर्क, तथ्य, प्रमाण र निष्कर्ष हुँदा हुँदै पनि यिनीहरू हेलिकप्टरमा भाग्नु पर्यो नि। तपाईँले मानेर हुँदैन नि सत्य भने। सत्य भने त त्यो आफै उभिन्छ क्या। तपाईँले मानिदिँदा मानिदिँदै पनि तपाईँको तलबाट धरती जान्छ क्या। रावणले सुनको लङ्का बनाइरहँदाखेरि पनि सुनको लङ्का जल्यो क्या। त्यही त भन्छु, यति भइसक्यो तथ्य, प्रमाण र निष्कर्षले पनि तपाईँलाई गणतन्त्र भनेर प्रमाणित गरिरहँदाखेरि पनि तपाईँको तलबाट धरती जान्छ भने तपाईँको त्यो तर्क, तपाईँको त्यो तथ्य, त्यो तपाईँको प्रमाणित गर्ने जनता त प्रमाणित गरे नि, त्यो जनताको त्यो भोट र त्यो तपाईँले भन्नु पनि यो ठुलो रोड, ठुलो देश, ठुलो ठुलो मन्दिर बने, ठुलो ठुलो के के बने भनेर भन्नु पनि, ठुल्ठुलो एयरपोर्ट बने भने त्यो सबै व्यर्थका कुरा हुन्। तपाईँले अहिले राजनीति भन्नु पनि सत्य, त्यसमा मलाई दुःख लाग्यो। त्यो राजनीतिक भेटघाट हो कि होइन भन्ने कुरा जब त्यो भेटघाटले मलाई मेरो आफ्नो जीवन स्तरमा र जनताको जीवन स्तरलाई उकालो जबसम्म ल्याउँदैन त्यसलाई म राजनीतिक भेटै मान्दिनँ क्या। त्यो त लोभी पापीहरूको भेटघाट हो। त्यो भेटघाटले मलाई के सार्थकता दिन्छ? त्यो भेटघाटले फेरि यो अस्ति भदौ 23 गतेको घटना हुँदैन भने के ग्यारेन्टी दिन्छ? त्यो घटना, त्यो शक्ति, त्यो भेटघाट जसले फेरि भाद्र 23 गते बिउत्याउँदैन, त्यस्तो घटना हुँदैन भन्ने कुरा एस्योर गर्छ, मेरो घाँस बाँस कपास एस्योर गर्छ, त्यसलाई मात्रै राजनीति भन्छु। म त राजनीति भन्नै छोडिदिएको छु, त्यो भेटघाटै होइन। त्यतिकै लोभी पापीले भेटघाट गरे, कुरा गरे, आफ्नो फाइदाको रूपमा कुरा गरे होलान्, रकम कलमको कुरा गरे होलान्, मेरो लागि मेरो दृष्टिकोणले चाहिँ राजनीतिक भेटघाटै होइन।
अनि के हो त उनीहरूको त्यो छलफल?
त्यही त भन्दैछु, लोभी पापीको भेटघाट। त्यहाँ केही रकम कलम दिने भयो होला, त्यो शक्तिको बाँडफाँड गर्ने होला, ओली नभए अर्को मान्छे हुन्छ होला, प्रचण्ड नभए अर्को मान्छे हुन्छ होला, नभए रवि लामिछाने हुन्छ होला, न त हाम्रो मेयर साहब हुनु होला, कोही हुन्छ।
नयाँ मिल्ने भनेर रवि र बालेन पनि तपाईँको एक ठाउँ आएको कुरा आयो।
अनि आएर के हुन्छ भने क्या मलाई जनतालाई त्यसले के हुन्छ?
केपी ओलीसँग बालेन चुनाव लड्ने हल्ला छ।
अनि हिजो देउवा र ओली मिल्या होइन भने लगभग 2/3 यिनीहरू पावर लिएर बस्या होइन, त्यो लिएर मलाई के फरक पर्छ, जनतालाई के फरक पर्छ?
हजुर।
उनीहरूको हो घाँस बाँस कपासमा के फरक पर्छ, शिक्षा र स्वास्थ्यमा के फरक पर्छ? त्यो भेट जसले चाहिँ हामीलाई सार्थक रूपमा हाम्रो आधारभूत जीवनमा सन्तुष्टि ल्याउँछ, त्यो भेटलाई पो भन्ने त। हिजो पनि ठुलै भेट भनिन्थ्यो नि, गणतन्त्र ल्याउँदाखेरि प्रचण्ड आए, ठुलै राजनीतिक भेटघाट भन्थे, त्यो भेटघाटले त केही अर्थ ल्याएन नि। त्यसैले भन्छु तपाईँले तर्क गर्नुहोला, प्रमाण ल्याउनु होला, भोट पनि ल्याउनु होला, बाहिर निष्कर्ष पनि गर्नु होला, यी यत्र यत्र भिउटाहरू बनेर भन्नु होला निष्कर्ष, तर म त्यो मान्दिनँ। किन मान्दिनँ भने तपाईँले भन्दा भन्दै पनि तपाईँको तलबाट जमिन उड्यो, जमिन खस्कियो नि त, तपाईँ हेलिकप्टरमा उड्नु पऱ्यो नि। त्यसै सत्य कुरालाई तपाईँले मानेर जनताले मात्र सत्य के हो भन्दाखेरि, सत्य के हो भने ल हो, सत्य के हो भने यो भाद्र 23 गते कलिला कलिला युवाहरू बच्चाहरू मरेको थियो नि सत्य हो, तिनीहरू फर्केर आउँदा त्यो चाहिँ नि सत्य हो।
सत्य के हो त?
अब सत्य अर्को के हो? त्यो कलिला बालबालिका मर्न हुन्थेन भन्ने कुरा चाहिँ सत्य हो। त्यो तिनीहरूलाई मर्न नदिने कि वातावरण बनाइदिनुपर्छ भन्ने कुरा चाहिँ सत्य हो। त्यो हुनको लागि के चाहिन्थ्यो भन्ने कुरा चाहिँ सत्य हो। त्यो सत्य कहाँबाट आउँछ भन्दाखेरि ल हेर्नु है, त्यो 23 गतेको घटना रोक्नुको लागि के गर्नु पर्थ्यो? त्यो असत्य रोक्नुको लागि, त्यो कलिला बालकलाई मर्नबाट बचाउनको लागि भन्दाखेरि त्यो एउटा संयन्त्र चाहिन्थ्यो। त्यही संयन्त्रलाई मैले भन्दैछु त्यो मैले राज संस्था राज संस्था भनेको कारण के भन्थ्यो, त्यो संस्थाभित्रको एउटा यस्तो सोभरेन चिज चाहियो। त्यो 23 गतेभन्दा अगाडि 22 गते चाहिने, भदौ 22 गते चाहिने, पुस 1 गते 17 सालको पुस 1 गतेभन्दा पावरफुल महेन्द्र राजाभन्दा पनि पावरफुल मानिस चाहियो।
तर
माघ 19 भन्दा राजेन्द्र के अरे हाम्रो ज्ञानेन्द्र राजा हुनुहुन्छ, उहाँले जति एक्सर्साइज गर्नुभयो पावरको, त्योभन्दा पावरफुल मान्छे चाहिन्छ। त्यसै भन्दा त्यो 23 गतेभन्दा अगाडि 22 गते चाहिने यस्तो सार्वभौम सत्ता सम्पन्न मान्छे चाहियो जसले त्यो दिनको त्यो दिनसम्मको हेर्नु है, त्यो 22 गते भएको सरकारलाई नेपाली जनताले प्रमाणित गरेर राखेका छन्, यो राम्रो हो, यो असल हो भने हो नि त भोट दिएर, त्यसको विरुद्ध उभिने मान्छे चाहियो। त्यो उभिने मान्छे भनेको त्योसँग कति पावर चाहिन्छ, त्योसँग कति शक्ति चाहिन्छ भन्दाखेरि त्यो शक्ति आफूमा निहित गर्न सक्ने मान्छे चाहियो। अहिले राजा चाहियो भन्छ, राजा कस्तो अरे भन्दा सेरेमोनियल, त्यस्तो राजाले 23 गतेका ती बालबालिका बाँच्दैनन्। त्यो 22 गते यस्तो राजा चाहियो जसले चाहिँ नि त्यो जसले जनताले प्रमाणित गरेका मानिसहरूलाई घरकै ठ्याक लगाएर बाहिर निकाल्न सक्ने मान्छे चाहियो। उनीहरूको बरु जीवन लीला हरण गरेर भए पनि त्यो बालबालिका बचाउन सक्ने मानिस चाहियो क्या, त्यति पावरफुल भएको मान्छे चाहियो। त्यो पावरफुल मान्छेको खोजी चाहिँ नि सत्य हो, त्यो बाहेक अरू सबै व्यर्थ कुराहरू। अब त्यस्तो पावरफुल मान्छे खोज गर्दाखेरि हामीले अहिले एउटा परिकल्पना गरेको राज संस्था चाहिँ नि यो सेरेमोनियल किसिमको होइन कि सेनाको शक्ति, त्यसपछि बाहिरका देशहरूले पनि मान्ने शक्ति, सबै शक्ति आफूमा निहित भएको राज संस्था चाहिन्छ। त्यो राजाले सबैलाई भने नि त्यो 23 गते भएका
तर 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 त्यो 6 घन्टा जुन भेटघाट भएको भनेको छ, नेपाली राजनीतिमा सबैभन्दा बढी अहिले विश्वास गरेका युवाहरूले विशेष गरी विश्वास गरेका पात्र हुन् रवि र बालेन। उनीहरूको भेटले उनीहरूले राजा ल्याउने छलफल गरेको छन् भने त्यो महत्त्वपूर्ण होइन?
होइन, उनीहरूले राजा ल्याउने छलफल गरे या गरेनको अर्थै छैन क्या। मलाई त लाग्दैन उनीहरूले त्यो बारेमा छलफल गरे, मलाई आफ्नो पर्सनल उसमा चाहिँ लाग्यो उनीहरूले त्यो यस्तो उन्माद हो क्या, यो शक्ति भन्छ नि, शक्ति यो किन राजाले मात्रै
के गर्यो होला त उनीहरूले, के कुरा भयो? त्यसो रवि र बालेनले लगायतका नेपालीले राजा ल्याउने राजा गुहार्नुभन्दा पहिले हामीले जसरी जेनजी आन्दोलनपछि 5 बुँदे सहमति अनुसार दलहरूले बोलायो भने मात्रै राजगद्दीमा बस्छु भनेर राजाले भन्नुभएको त्यो त मिडियामा सुन्नुभएको छ नि त, त्यो त माधव नेपालले भनेका छन् नि त।
होइन गर्नै सक्दैन त होइन। यस्तो हेर्नु न, होइन त्यो भन्यो होला
सुन्नु न, त्यो अवस्थामा अब जनतामा जाने हाम्रो हैसियत छैन। जनताले मानौ नमानौ जनताले रवि लगायतको बालन प्रवृत्तिलाई मन पराउन थाले होइन, जेनजीहरू फरक किसिमले अगाडि बढ्न थाले। हामी पुराना रैथाने पार्टीहरू जसले हिजो राजा फाल्यो भनेर छाती ठोक्यो, वृहत गल्ती भयो, त्यस कारणले हामी छलफलमा जुटौँ भनेर पहिले प्रधानमन्त्री सहितको 5 जनाको छलफल भयो, राष्ट्रपति प्रधानमन्त्री र 3टा पूर्व प्रधानमन्त्री। पछि प्रधानमन्त्री निस्किसकेपछि राष्ट्रपतिसँग प्रचण्ड देउवा र ओलीको पनि छलफल त्यसैमा केन्द्रित रहेर भएको भन्ने कुरा पनि आकलन गर्दैछन् क्या राजनीतिमा।
होइन, आकलन गरेको होला नि त, आकलन गरून्, मलाई त्यसमा चाहिँ मेरो पर्सनल होइन त्यसले त्यो मलाई चाहिँ महत्त्व लाग्छ जस्तो लाग्दैन।
त्यसले महत्त्व राख्छ राख्दैन? ए त्यो गरेको रहेछ भने
हेर्नु किन लाग्दैन भने यो पावर छ नि जुन होइन, त्यही त भन्दैछु त, यो राजा कसरी आउँछ भने राजा राजनीतिक दलले ल्याउने होइन कि जनताले क्या बुझ्छन्।
त्यसो भए राजा कसरी ल्याउनुहुन्छ तपाईँ?
यो म अहिले भन्दैछु यो स्टेप यो हिजो ओलीको
भनेर त यिनीहरूले अब राजा ल्याउँछु भने पनि त्यहाँ पनि षड्यन्त्र छ।
षड्यन्त्र छ, पावर यो यस्तो छ भने शक्ति भन्ने कुरा चाहिँ नि त्यो power corrupt and corrupt absolutely भन्छन् होइन।
ओके।
तर हाम्रो उसमा चाहिँ नि हिन्दूहरूले चाहिँ के भन्छ भने पावर भए चाहिँ अहङ्कार जाग्छ क्या, त्यो अहङ्कारले अरूलाई बाटो ठाउँै दिँदैन क्या। तपाईँले अर्को ठाउँ मान्छे देख्दै दिनुहुन्न, जो जोसँग पनि शक्ति छ त्यसले अरूलाई देख्नै चाहँदैन, अरूलाई राजै मान्दैन, मै राजा भन्छ। त्यहाँ जो जो बसे उसले राजा भन्ने कुरै सोच्नै सक्दैन क्या। सोच्छ कसले भन्दाखेरि त्यो जनताले, जनताले जसले जसको छोराछोरी मरे एहे डर छ नि उसलाई, 23 गतेको घटनामा मेरो छोराछोरी पनि हुनसक्थ्यो भन्ने मान्छे चाहिँ खोज्छ राजा। त्यस्तो राजा चाहिने रहेछ, यो राजनीति गर्नेहरूले त हामीले बचाउने रहेछैनन्।
अनि जनताले जसरी पनि राजा ल्याउने भए अब पहिले हामी नै ल्याउँ भनेर यिनीहरूले यो गरेका छन् भने त्यो झन् खतरा डेन्जर हो।
यो झन् डेन्जर, नेताहरूभन्दा डेन्जर मलाई चाहिँ आफ्नो पर्सनल चाहिँ नेताहरूभन्दा डेन्जर यिनीहरू हुन्। यिनीहरू पनि एकचोटि लडेपछि राजा ल्याउने बाटो बल्ल त्यो परिकल्पना बल्ल साकार हुन्छ। हेर्नु पहिलो राजनीतिक दल यो जुन ठुलो महान आन्दोलन गरेर आयो भनेको छ नि काङ्ग्रेस एमाले र त्यो साबिकका माओवादी, तिनीहरूको एउटा पाटो गयो। अब यो एजेन्टहरू छन् नि, एजेन्टहरूको कार्यकाल जान्छ, त्यो कार्यकाल गएपछि बल्ल राजाको पृष्ठभूमि क्लियर हुन्छ। यहाँ चाहिँ नि नेपाली जनतालाई हेर्ने दृष्टिकोणै छैन क्या, कसरी नहेरिदिने क्या त्यो नेपाली जनतालाई। त्यही भन्दैछु म त 23 गते भन्दा यताउति हिँड्नै सकेको छैन। 23 गतेको त्यो
तपाईँको भनाइ जस्तै पार्टी नै खोलेको छैनन्, बालेन बालेन भन्छन् एउटा खेमा, देश भनेको छैनन् है, यहाँ सुन्नुहोस्, बालेन भनिरहेछन्।
हजुर हो त, त्यसले
अनि रासोपा पनि भन्दैनन् क्या मान्छेले, रवि रवि भनेका छन्। सुन्नुहोस्, अनि सुन्नु न, हिजोको दिनमा पार्टी थियो, त्यो संस्था थियो, त्यो सामूहिक संस्था थियो।
हो त्यही त भन्छ, निष्कर्ष के त जनताले पाउने कुरामा त अड्किएछ त।
आज कुलमानको पार्टी भनेको छ, हर्कको पार्टी भनेको छ, रविको पार्टी भनेको छ। तपाईँले एउटा बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। अब नेपालको राजनीति समूहबाट व्यक्तिवादीमा गयो होइन त?
व्यक्तिवादी भन्दैछु त, यो अहङ्कार यो पद किन लिएन त? हिजो हेर्नु, हिजो पनि तपाईँले भन्नुहुन्छ नि यो बाहुन छेत्री भन्दै भन्दै आए नि त, हुँदा हुँदै पनि बाहुनलाई माथि राखेको थियो हेर्नु, यत्रो बाहुन राख्दाखेरि पनि राजा चाहिँ छेत्री नै बनाए। किन बनाए भन्दाखेरि ब्राह्मणलाई थाहा थिएन, त्यो लोभी पापी थिएन होला ब्राह्मण। ओहो यो पावर चाहिँ नि छेत्रीलाई दिनुपर्छ, यसलाई नै राजा बनाउनुपर्छ भन्दाखेरि त्यो अहङ्कार बढ्छ क्या। पावर शक्ति भन्ने चिजै त्यही हो क्या, अहङ्कार बढाउँछ। अहङ्कार बढाएपछि त्यो जुन खोज हुन्छ नि सत्य खोजतिरबाट डिरेल भइहाल्छ, त्यो छेउतिर लागिहाल्छ। त्यसै अहङ्कारै बढायो संसारभरिको मान्छेको पदमा बस्यो कि त्यो अहङ्कार आउँछ।
ओलीको त्यही अहङ्कार बढ्यो
त्यसैले त मैले नेपालको परिकल्पनामा राजालाई किन राखेको भन्दाखेरि त्यो हेरिडिटीबाट आउने, त्यो वंशानुगत क्रमले आउने ऊ चाहिँ नि जो पनि शक्तिमा आउँछ नि त्यसको चाहिँ अहङ्कार कम हुने रहेछ। हेर्नु यो हिन्दूहरूले किन राखे भन्दाखेरि हिन्दूहरूले राजै किन राखे होइन, अमेरिकाले राष्ट्रपति राखेको छ भनेको थियो, राजै माने, राजै बनाए।
अनि अहङ्कार भयो भने पनि होइन, उपत्यकाका नेवारहरूले पनि ठकुरीलाई नै राजा माने, विजयपुरका तपाईँका जनजातिहरूले पनि बाहुनले राजा बनाए, मगरले
बाहुनले राजा बनाए भने किन बनाए त होला त? बाहुनले आफ्नै पाएपछि त पद झ्याप्राका खान्थ्यो होला नि त। किन बनायो भन्दाखेरि त्यो अहङ्कार बढ्छ भन्ने उनीहरूलाई थाहा थियो। अहङ्कार बढेपछि सत्यको खोज चाहिँ टाढा जान्छ, जति जति अहङ्कार हुन्छ सत्यको खोज त टाढा हुने भयो। त्यो भएर अनि त्यो खोजमा राजाले किन राखे फेरि एन्सेस्टर आउने ब्लड लाइनबाट आउने किन राखे भन्दाखेरि त्यो हुँदाखेरि चाहिँ नि ब्लड लाइनबाट आउने राजाहरू चाहिँ नि कम अहङ्कार हुन्छन्। तर अहङ्कार हुँदा हुँदै त्यही अहङ्कारले गर्दाखेरि अहङ्कारै नभयो भने
अहङ्कार भयो भने पनि देश र जनताभन्दा ठुलो अहङ्कार हुँदैन राजालाई भन्छन्।
हो त्यो अहङ्कार चाहिँ नि कम हुन्छ, त्यो चाहिँ नि फ्रेन्डली हुन्छ, लभली हुन्छ, माया गर्ने खालको हुन्छ, बाउ र छोराछोरी जस्तो हुन्छ क्या।
तर यिनीहरूको यो गतिविधिले उज्जवलजी, तर यिनीहरूको यो गतिविधिले जनताको राजाप्रतिको मोह त बढेर गयो नि।
गयो, अभियसली गयो।
हिजो राजाले राजगद्दी छोडेर जाँदै गर्दाखेरि पनि बरु सडकमा जनता आएनन्, राजाले आऊ देश बचाऊ भनेर। तर आज राजै छैनन्, सडक त राजा भन्ने बित्तिकै भरिन्छ त।
त्यही त भन्दैछु त, तर्क तथ्य र प्रमाण निष्कर्षले तपाईँले आफूलाई उत्कृष्ट भनेकोमा पनि तपाईँ हेलिकप्टरमा जानुभयो, तर राजा त हेलिकप्टरमा भाग्नु परेन। तपाईँले त्यत्रो मेरो धरती धरती छ, म यहीँ हिँड्छु, म यहीँ कुद्छु भन्नुभएको थियो, अहङ्कारी हुनुहुन्थ्यो, तर अहङ्कारले त टिकेन। त्यही त भन्दैछु सत्यको खोजमा चाहिँ नि प्रमाणित गरिरहनु पर्ने भन्ने हुँदैन क्या। त्यसमा चाहिँ रविले भनिदिनु पर्ने, बालेनले भनिदिनु पर्ने, प्रचण्डले भनिदिनु पर्ने, एमाले भनिदिनु पर्ने, काङ्ग्रेसले भनिदिनु पर्ने हुँदैन। राजाको अस्तित्व
तर राजाले त दलको सहमति खोज्नुभयो नि। यहाँ चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जेनजी आन्दोलनपछिको जुन सेनाले लगायतको वातावरणले राजालाई राजगद्दीमा बस्ने, बालेन प्रधानमन्त्रीको कुरा आएको थियो, बालेनले प्रधानमन्त्री खाएनन्, राजाले राजगद्दीमा बस्न चाहेनन्।
त्यो त शिक्षाको कमी। म त त्यही भन्छु शिक्षा, राजा, म राजाले अरूहरूले होइन भनेन हेर्नु
होइन, राजाले त स्पष्ट भन्नुभयो, म रगतको आलमा आएर राजा हुन चाहन्न भन्नुभयो।
होइन त, म त मैले हिजोदेखि नै भनेको छु,
मलाई नेपाली जनताले बनाउनु पर्छ, जनता भनेको अहिले दलहरूसँग छन्, दलको सहमतिमा मात्रै म बन्छु भन्नुभयो नि त। यो कुरा बाहिर आएछ नि त।
म त्यही भन्छु नेपालमा म चाहिँ नि अरू जस्तो होइन, हिन्दू सम्राट बन्नुपर्छ भन्दैछु त। हिन्दू कल्चर, हिन्दूको रीतिथिति, हिन्दूको ज्ञान अध्ययन भएको राजा हुनुपर्छ क्या। हिजोदेखि त सबैले हार्वर्डमा पढे, अमेरिका पढे, बेलायत पढे, राजाहरूले पनि भन्दैछु त तपाईँले राजा हुनको लागि गुण राजा पढ्नु पऱ्यो, ज्ञान हुनु पऱ्यो क्या। त्यो ज्ञान कस्तो हुनु पऱ्यो भन्दाखेरि नेपालको भूमिको सन्दर्भमा मैले हिन्दूवादी भन्दैछु, त्यो वैदिक त्यो कला हुनु पऱ्यो, त्यो ज्ञान हुनु पऱ्यो, उहाँको ज्ञान हुनु पऱ्यो क्या। राजा मरेर जाला नि it's okay होइन, तर राजासँग त्यो ज्ञान हुनु पऱ्यो क्या। राजा म एकदम पर्मानेन्ट हुनुपर्छ, राजा पर्मानेन्ट भइरहनु पर्दैन, राजा मरे पनि केही फरक पर्दैन, तर त्यो राजा मैले गर्व गर्न सक्ने भन्ने हुनुपर्छ क्या। अहिले राजा ज्ञानेन्द्रले सहमति खोज्नुभयो, उहाँले के सोच्नुभयो होला, तर म चाहिँ मेरो आफ्नो कल्पनामा चाहिँ राजा भनेको चाहिँ नि गरम भन्ने छ, एकदम राजा भनेको अहङ्कारी हुनुपर्छ। राजाले चाहिँ नि जनताको पक्षमा आएपछि अब मरे मर्छु it's okay भन्नुपर्छ क्या। म यो सहमति खोज्छु, म चाहिँ नि पर्मानेन्ट हुन्छु भन्ने त्यस्तो होइन।
भनेपछि महेन्द्र पथमा फर्किनुपर्छ,
महेन्द्र पथले पनि पुगेन क्या। अब 23 गतेको बच्चाहरूलाई बचाउनको लागि ती कलिला त्योभन्दा पनि अझै शक्ति लिएर जानु पर्यो भन्दैछु।
पृथ्वी पथमा जानुपर्छ,
23 गते त्यो क्रूर हुनु पर्यो।
क्रूर हुनु पर्यो
के को लागि क्रूर हुनु पर्यो? त्यो रावण मार्नलाई।
देशको लागि, रावण मार्न।
रामले रावणलाई मार्नै पर्यो, अभियसली मार्नै पर्यो, के गर्ने, मार्नै पर्यो। त्यो सुनकै लङ्कामा बसेर किन होस्, त्यसलाई मार्नै पर्छ। किन केटाकेटी
त्यसको लागि पनि त पहिले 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 त त्यो सिरपेच लाउनु पर्यो होला, राजदण्ड बोक्नु पर्यो होला, त्यो तपाईँको नारायणी छिर्नु पर्यो होला।
होइन होइन
अनि त्यसमा दलको सहमति लिएर कि त रेभोल्युसनबाट आउन पनि त राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिलाउनु पर्यो होला।
होइन, त्यो त्यही त छ त।
कस्तो कठोर बन्दै जानुभएको वकिल साहब तपाईँ त।
होइन, कठोर भने म कठोर भने होइन, म त भन्दैछु त तपाईँको सबै इतिहास सबै चिज एकतिर राख्नु र त्यो एउटा बच्चा क्या, त्यो 23 गते बाँचेको त्यो मरेको एउटा बच्चाको त्यो जीवन्तता एकातिर राख्नु, म त्यो जीवन्तता भारी हुन्छ क्या। तपाईँको फिलोसफी, तपाईँको सिद्धान्त, तपाईँको यो के के आन्दोलन गरे, काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, मान्छे मारेर ठुलो इतिहास बनायो, के के गरेको छ, थुप्रै पार्टीका संरचना बनाएको छ, इतिहास बोकेको छ, त्यसलाई एकातिर राख्नु र त्यो एउटा बच्चाको त्यो जीवन्तता एकातिर राख्नु क्या। देशको सबै चिज एकातिर राख्नु र त्यो एउटा जीवन बच्चाको जीवन्तता जसले भविष्य हेरेको थियो क्या, यो अन्धकारमा हुने यिनीहरूलाई एकातिर राख्नु र त्यो बच्चाको जीवन्तता एकातिर राख्नु, जीवन्तता भारी हुन्छ क्या। यो यिनीहरूको कुरालाई यिनीहरूलाई ठुलो बनाएर हुन्छ।
त बाटो के त राजा हुने बाटो भने?
अनि राजा आउने बाटो भन्दैछु त, अभियसली यो फाइट हुनुपर्छ, अभियसली यहाँ के हुनुपर्छ, एउटा न एउटा स्ट्रगल हुनैपर्छ।
होइन, राजाले दलहरूको सहमतिमा 5 बुँदे सहमतिलाई उल्टाएर म त्यसैमा टेकेर आउन चाहन्छु भन्नुभएको छ।
केही नगरेर अगाडि आउँछ, आउन हुँदैन, आउन हुँदैन, त्यसरी
राजाले जनताको नासो जनतालाई भनेर यही दलहरूलाई बुझाएर जानुभएको
आउन हुँदैन। मैले भन्दैछु 23 गतेको कलिला बालबालिकालाई बचाउन सक्ने सार्वभौम सत्ता सम्पन्न भएर राजा आउनुपर्छ। त्यो राजा हुनको लागि सेरिमोनियल राजा, यी संवैधानिक राजतन्त्र होइन कि देशलाई माटो, देशको माटोलाई माया गर्ने र देशको जनतालाई माया गर्ने कार्यकारी भएर आउनै पर्यो नि।
एब्सोल्युट कार्यकारी राजा भएर आउनु पर्यो।
त्यो मैले भनेको छु, कार्यकारी भएर आउने, सबै चिज गर्ने, फेरि प्रजातन्त्रमा फर्किने नि।
अनि यही खालको माहौल त यिनीहरूको एक्टिभिटिजले बनाइदिइरहेको छ। मैले अघि ती गएको तपाईँ कहाँ, अब काङ्ग्रेस एमाले माओवादीका नेताहरू चुनावमा भोट माग्न जाने कन्डिसन छ त अहिले छैन।
त्यही त छैन। अब त्यही त भन्छु, राजा आइदिनु पर्यो के को लागि?
अनि मर्ता क्या नै कर्ता भनेर अब महाराज हामीबाट गल्ती भयो, राजाले त माफी दिन पनि जानेका छन्। हिजो तपाईँको होलेरीमा पनि त माओवादीलाई एउटै च्यान सेनाले बनाउँदाखेरि राजाले नै तपाईँको ज्यान बक्सिदिएको प्रचण्ड लगायतको सारा टिमलाई होइन।
दिनु भएन, त्यही दिएर गाह्रो भयो।
केपी ओलीलाई पनि तपाईँको हत्या आरोपमा जेल बसिराख्दाखेरि राजाहरूले आमाफै दिएको भन्ने कुराहरू पनि कतिबाट सुनिन्छ होइन। हामीले भोगेको कुरा
होइन, मैले भन्दैछु त, त्यो दिएर हामीलाई के फाइदा क्या? राजाको त्यो राजाको गुण होइन क्या, त्यो राजाको गुण होइन।
62-63मा पनि त सुन्नु न, 62-63मा पनि शेरबहादुर देउवाले विघटन गरेको सांसद, मरेको सांसद बिउताइदिएको राजाले हो।
त्यही त, त्यो गुण चाहिँ राजामा हुने गुण होइन क्या। तपाईँले भन्नु होला त्यो चाहिँ महानता भन्नु होला, यो क्षमा याचना, त्यो राजाको गुण होइन। राजाको गुण भनेको के हो भने जो निमुखा छन्, जो अबला छन्, तिनीहरूलाई बचाउने हो क्या, डरबाट त्रासबाट बचाउने हो क्या। हिजो त्यही दुःख दिने मान्छेलाई बचाइदिने
अनि पहिले यस्तो उपाय हुन सक्दैन जस्तै ठिक छ सहमतिमा बोलिसकेका छन्, राजाले बोले हो। अब दलहरू सहमतिमा आए, बालेन पनि आयो, रवि पनि आयो, तपाईँ पनि म आएँ, म पनि आयो, जनता पनि आयो, अनि काङ्ग्रेस एमाले माओवादी कुनै न कुनै रूपले त जरो गाडेर त बसेको छ नि त।
हो।
यो शक्तिहरू सबैले सहमतिमा पहिले राजाले लिएर आए, अनि बनिसकेपछि चाहिँ तपाईँले भनेको रूप लिँदा भएन भने
तपाईँले भनेको जस्तै होइन, त्यो मिल्दै मिल्दैन। मैले भनेको चाहिँ तपाईँले भनेकोमा अलिकति के मिल्न सक्छ भने कङ्ग्रेसले तपाईँले भनेको जस्तो सबैजना एक ठाउँमा आउन सक्छन्, तर लोभी पापी आउन मिल्दैन, त्यो भ्रष्टाचारी आउन मिल्दैन,
त कुर्सीमा बस्ने बित्तिकै यिनीहरूलाई प्रतिबन्ध लाउनु पर्यो।
त्यो आउनै दिन हुँदैन। त्यहाँ त सखापै पार्नु पऱ्यो तिनीहरूलाई। 23 गतेको एउटा बच्चा मार्ने मान्छेलाई ल्याउनु मिल्छ? के आधारले ल्याउने, के को लागि ल्याउने? के देश चाहिँ गए जान्छ,
अनि ल्याउने खोजेको कहाँ हो र? उनीहरूको सहमतिमा
तिनीहरूसँग सहमति गरेर हुन्छ बच्चा मार्नेलाई?
भनेपछि ओली प्रचण्ड देउवासँग राजाले सहमति नै गर्नु भएन।
त्यो नाबालक मार्नेसँग सहमति खोजेर के सहमति? बरु राजतन्त्र नआए हुन्छ मलाई। त्यो एउटा कलिलो बालक मरेको मानिसलाई, त्यो बच्चालाई, त्यो बच्चाको जीवन्ततासँग म साट्छु होला र? त्यसो साट्न सक्छ? उसको आमा बाउले साट्न सक्छ? म त सक्दिनँ, त्यो कसले सक्छ?
अन्तर्राष्ट्रिय समर्थन पनि त चाहिएला नि, अन्तर्राष्ट्रिय समर्थन पनि चाहिएला।
त्यो त तपाईँले बनाउनु पर्यो। बरु झुकिन्छ, टुटिन्छ, मरिन्छ, त्यो एउटा तर्क हुन्छ। तर तिनीहरूसँग सहमति गरेर तिनीहरूसँग सहकार्य भनेर त्यो त जीवन
वास्तवमा नेपालमा तपाईँले बडा एउटा घटलाग्दो कुरा गर्नुभयो। यो सहमति र सहकार्यलाई त 35 वर्ष देश त लुटेको लुटै गरे नि हो।
लुटेको लुटै गरेको छ। त्यही त भन्दैछु मैले, सहकार्य केसँग त
30 खरब बराबरको ऋणमा डुबाएको छ र नि त नेपाललाई।
डुबिसकेका छौँ हामी। अब हेर्नु त हाम्रो अर्थतन्त्रको चलायमान छ। हिजो यी राजनीतिक दलले कसलाई कसलाई चलाए? सहकारीलाई चलाए, निर्माण व्यवसायलाई चलाए। अहिले हेर्नु त सहकारी र निर्माण व्यवसायी जसको पैसामा यिनीहरू खेले, आफू त माथि आनन्दले बसे, तिनीहरूलाई डुबाइदिए। हेर्नु त अहिले सडकमा ल्याइदियो, आत्महत्या गर्न लाग्यो हो, बिलीबाटै भइसक्यो।
सडकमा ल्याइदियो नि, भागाभाग भयो, ऊ बिल्लीबाट भयो, बिल्लीबाट भयो।
त्यही त भन्दैछु, उनीहरूले जसलाई जसलाई खेलाए, जहाँ जहाँ खेलाए डुबाइदिए क्या।
हामी डुब्नको लागि बचायो भने अब हामी त डुब्यो डुबमा,
कर्मचारीलाई प्रयोग गरे कर्मचारी फसे, पुलिस प्रशासन फस्यो, अब आर्मी पनि छुन खोज्दैछन्।
कर्मचारी फसे हो त्यो यसोबाट बचाउनु पर्यो नि। त्यो बचाउने सार्वभौम सत्ता भएको मान्छे को त भने त्यस्तो मान्छे चाहियो जसले अहिले राजाको परिकल्पना कस्तो गरेको छ, सेरेमोनियल मैले धेरै हेरिरहेको छु होइन, सेरेमोनियल चाहिन्छ, सांस्कृतिक चाहिन्छ, त्यस्तो भएर हुँदैन क्या। राजा त हामीलाई बचाउने चाहियो। 23 गते घटना मलाई बचाउनै चाहियो क्या, गोली थापिदिने मान्छे चाहियो, गोली नचलाइदिने किसिमको परिस्थिति बनाइदिने मान्छे चाहियो। त्यो हत्याराहरूलाई देशभरिको मानिसले प्रमाणित गरेर भोट दियो भने पनि त्यसलाई तिमीलाई घरको घोक्रे ठ्याक लगाएर पठाउने बनाउनु परेन। किन मलाई बाँच्नु छ नि, मेरो भविष्य बचाउनु छ नि, मेरा छोराछोरीको भविष्य बचाउनु छ,
यिनीहरूले आफ्नो सत्ता र शक्तिको लागि त जसलाई पनि मार्ने रहेछ।
मार्ने रहेछ नि त। हो त्यो बचाउने मान्छे चाहियो। त्यो मान्छे को हुने त? त्यो पशुपतिमा पूजा गर्ने राजा मलाई चाहिएन, त्यो शक्ति भएको राजा चाहियो, सेना भएको मान्छे चाहियो, त्यो इन्टेलिजेन्स भएको चाहियो।
तपाईँको यो संवाद राजा ज्ञानेन्द्रले सुन्नुभयो भने त छातीले गर्वले छाती फुल्छ होला है उहाँको।
होइन फेरि मैले यो राजाको लागि भने होइन, म हिजोको दिन पनि भन्छु म राजाको लागि बोल्दिनँ, म आफ्नो लागि बोल्छु। सबैले अरूको लागि नै बोल्छन्। मेरो छोरा छ, मेरो पर्सनली मेरो छोरा छ, मैले त हेर्छु मेरो
भनेपछि नेताहरूभन्दा तपाईँलाई राजामा त्यो विश्वास छ।
छ, राजासँग त्यस्तो सेना हुनुपर्छ भन्छु। किनकि एउटा देशको सार्वभौम देशको के के हुनु पर्यो? जमिन हुनु पर्यो, टेरिटोरी हुनु पर्यो होइन, एउटा सेना हुनु पर्यो र जनता हुनु पर्यो।
सेना पनि त अब पृथ्वीनारायण शाहले गठन गरेको सेनाले राजा ल्याउन खोजिरहेछ भन्ने सुनिन्छ।
हो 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 त त्यही त।
त्यसैले त स्पष्टीकरण सोधेछ, पृथ्वीनारायण शाहको तस्बिर किन राखेको भनेर छानबिन आयोगले सोधेर सेनालाई।
यिनीहरू त निर्लज्ज मानिसहरू हुन्, यिनीहरूलाई निर्लज्जता नै छैन। यस्तो पनि सोध्ने प्रश्न हो। पृथ्वीनारायण शाहको त्यही त भने तपाईँले मान्नुहोस् नमान्नुहोस् केही अर्थ छैन क्या। पृथ्वीनारायण शाहले तपाईँले नाक काट्यो, कान काट्यो, यो काम छैन, यो सामन्ती भन्नुहोस्, त्यसले भनिरहनुहोस् न, त्यसले केही तर्क मान्दैन क्या, त्यसले केही तथ्य ल्याउँदैन क्या।
तर त्यो हिम्मत कसरी गर्यो जो छानबिन आयोगले पृथ्वीनारायण शाहको तस्बिर किन राखेको भन्ने हिम्मत, त्यो प्रश्न सोध्ने हिम्मत चाहिँ
त्यही त भने त्यो निर्विकल्प प्रश्न हो क्या। भने त्यसलाई तथ्यले प्रमाणित गरिदिनु पर्दैन। तपाईँले सोध्नुभयो त्यो अझै शुद्धतम हुँदै जान्छ, त्यो अझै सत्य त हुँदै जान्छ क्या। पृथ्वीनारायण शाहको विकल्प छ र त्यो सोध्नुपर्ने प्रश्न होइन, सोद्धाखेरि पनि त्यो कम हुँदैन क्या। जुन कुरा चाहिँ नि एब्सोल्युट छ नि, जुन चाहिँ छ सत्य भएर बसिरहेको छ। जस्तो हेर्नु एउटा इक्जाम्पल, अब अमेरिकाको राष्ट्रिय झन्डा जहाँ पनि लाउन राख्न मिल्यो, हेर्नु उनीहरूको सोभरेन्टी, उनीहरूको कति छ तिनीहरूको सार्वभौम बलियो छ। लुगामा लाउन पनि भयो, केटीले लाउन पनि भयो, जहाँ राख्न पनि भयो, अमेरिका झन्डा जुत्तामा लाउने पनि भयो फोटोमा, तर अरू देशको मिल्दैन। किन मिल्दैन? उनीहरूको आफूमै छैन क्या, सत्य छैन नि त। आफ्नो देशको झन्डालाई जुत्तामा राख्न मिल्दैन, हेर्नु फोटोमा राख्न मिल्छ मिल्दैन। उनीहरूको उपस्थिति, अमेरिकाको झन्डा उपस्थितिले नै के दिन्छ? उनीहरू सार्वभौम शक्तिशाली छन् भनेर तिमीले जुत्ताको फोटो राख, टोपीमा राख, यसले के अर्थ दिँदैन क्या।
उनीहरूकोमा खासै विवाद छैन, त्यो सरकारलाई कुनै समस्या छैन।
हो त्यो सत्य हो नि त। हो पृथ्वीनारायण शाहले यो देश बनायो, सत्य कुरा हो क्या। उसलाई तिमीले किन फोटो राख्यौ, को राख्यौ, के राख्यौ भन्ने प्रश्नले केही पनि अर्थ आउँदैन।
तर किन निखोजेको होला छानबिन आयोग समिति वा यो सुशीला सरकार, जो अघिल्लो केपी ओलीहरूले सोध्न नसकेको प्रश्न त्यो छानबिन आयोगले चाहिँ पृथ्वीनारायण शाहको फोटो किन राखिस्? यो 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 के प्रश्न यो?
त्यही त देश, यो देशको सार्वभौम सत्तामाथिको प्रश्न हो, देशको अखण्डतामाथिको प्रश्न हो, जुन प्रश्नै नगर्नुपर्ने प्रश्न हो। जसले सोध्नुभयो त्यो उहाँको चाहिँ नि त्यो नियत खराब, देशप्रतिकै नियत खराब भएको मानिसले गरेको सोध्नुभयो
त्यसपछि यो छानबिन आयोगलाई निष्पक्ष मान्न सक्यो त? त्यसो भए जसलाई सोध्नु पर्ने हो, केपी ओलीलाई सोध्नु पर्ने भन्ने मागले आज पनि माइतीघरमा जेनजीहरू आन्दोलित छन्।
होइन। होइन यो छानबिन आयोग त मैले हिजो, मैले त पहिले यो जेनजी आन्दोलनभन्दा अगाडि नै भने छानबिन आयोगको त प्रश्नै आउँदैन। मैले भन्दैछु त एउटा सार्वभौम सत्ता सम्पन्न एउटा मानिस चाहियो, यिनीहरूलाई पनि छानबिन हुनुपर्छ। केपी ओली, शेरबहादुर देउवा, आर्जु देउवा, प्रचण्डलाई पनि छानबिन गर्नुपर्छ। बिष्टालाई भन्छ क्या, बिष्टालाई संसारको मानिसले उ गरेर छोएर प्रमाणित गर्दैन क्या। त्यसको उपस्थिति नै बिष्टा हो क्या, गुँ हो क्या। गुँलाई त्यो उ गरेर यो टाढैबाट हेरेर थाहा हुन्छ क्या। फोहोरलाई तपाईँले गएर छोएर चाहेर छुएर चेक गरिँदैन क्या, त्यो उपस्थिति नै त्यो फोहोर हो क्या। त्यस्तो किसिमको सार्वभौम सत्ता चाहियो। जसरी बिपीलाई समाते नि महेन्द्रले थाहा पाएर ग्र्याप ज्याप गरेर लगे, त्योभन्दा धेरै चाहियो। तेरो उपस्थिति नै भ्रष्टाचार हो क्या त्यो।
त्यो हुनलाई पनि त पहिले गद्दीमा बस्नु पर्यो होला नि।
होइन होइन, त्यसको लागि त आन्दोलन गर्नुभयो, त्यसको लागि सङ्घर्ष गर्नु पऱ्यो राजाले। त्यसको लागि म अब उहाँलाई त छ के भने म, त्यसपछि छोरा, त्यसपछि नाति, त्यो त सङ्घर्ष हो क्या। पृथ्वीनारायण शाहले पनि जोखिम गरेन, भक्तपुरमै म काटिन्थेँ त, मर्थेँ त, यो देश एकाउन्न यतिकै भयो त। त्यो सबै छ क्या दिगेसी हामीसँग। आफ्नो ज्यानलाई चाहिँ नि जनतालाई गर्नु छ भने त उहाँले पनि आफ्नो ज्यान चाहिँ हत्केलामा राखेर हिँड्नुपर्छ। न त्यो त्यही सेरेमोनियल राजा भन्छ, त्यो सेरेमोनियल राजाले केही पनि हुनेवाला छैन, त्यसले
आखिर राजा त थिए 47 सालदेखि 58 सालमा राजा वीरेन्द्र 63 सालसम्मै थियो।
केही हुँदैन। हो हो त
त्यही बेलामा सबै उद्योग कारखाना बन्द भयो, त्यही बेलामा महाकाली बेचियो। अर्थात् संविधानभित्रको राजा होइन कि कार्यकारी राजा चाहियो।
त्यो कार्यकारी राजा कस्तो चाहियो? जनतालाई बचाउने राजा चाहियो क्या।
देश बचाउने राजा चाहियो, देशको पक्षमा शक्ति राष्ट्रहरूसँग पनि लड्ने राजा चाहियो, जसरी पृथ्वीनारायण शाह लडे।
चाहियो, सत्यमा अड्ने राजा चाहियो। हो, सत्यमा अड्ने, म भने सत्यमा अड्ने क्या, सत्य थाहा छ 23 गते मानिस निर्दोष मानिस बच्चा मर्दैछ भनेर, अब संविधानमा लेखा छ भनेर पढिरहेर के हुन्छ, मान्छे मरिहाल्यो बच्चा।
तर सुशीला कार्की प्रधानमन्त्री चुनावको रटान रट्दै हुनुहुन्छ।
अब हेर्नु त्यो त म त्यही त भन्छु, त्यहाँ हुने मान्छेलाई डर छ, त्रास छ, त्यति शक्ति दिएर हामीले पठाएको छैनौँ सुशीला कार्कीलाई। सुशीला कार्कीले हामीले जति शक्ति दिएका छौँ त्यति नै उहाँले आफ्नो हात आफ्नो शक्ति प्रयोग गर्नुहुन्छ। उहाँलाई शक्ति नै केही दिएको छैनौँ हामीले, त्यही संविधान त्यही राखिदिएका छौँ। अब भोलि उहाँले कुनै काङ्ग्रेस एमाले र त्यो साबिकको माओवादीले केही गर्नुहोस्, उनीहरू सत्तामा आउँछन्, उनीहरूलाई उहाँलाई फेरि केही गर्दैन, उहाँका छोराछोरी छन्, सबै छन्, पिरोल त सबैलाई त्यही हो। त्यही त भन्छ सन्तुष्टिको लेभल उहाँलाई दिएको इनर्जी नै धेरै छैन क्या। उहाँले बोल्न त सुरुमा भन्नुभयो म 5 दिनमै के गरिदिन्छु कसो गरिदिन्छु भनेर, तर भोलिको दिनमा उहाँ मात्रै उहाँलाई सहयोग गर्ने, उहाँलाई डिफेन्स गर्ने कोही छैन।
होइन, चुनावको रटान गर्ने कि वास्तवमा जेनजी आन्दोलनको उपलब्धिपछि एउटा किताले तपाईँको जबरजस्त दबाब दिइरहेछ सडकबाट कि राजासँग चाहिँ नवीन समझदारी गरौँ होइन, र राजालाई राजगद्दीमा राख्ने समझदारी गरौँ, चुनाव होइन राजा खोजेका छन् जनताले भनिरहेछ।
हो त
अब सुशीला सरकारले वास्तवमा गर्नुपर्ने चाहिँ के थियो त?
सुशीला सरकारले त पहिलो नम्बरमा त्यही भ्रष्टाचारी, उहाँ जेनजी आन्दोलनको पहिलो मागे त्यो भ्रष्टाचारीलाई कारवाही त्यो गर्नु पर्थ्यो, त्यसैको लागि जानुभयो, तर उहाँ असमर्थ हुनुभयो।
अनि 23 गतेको हत्यारा, अनि 23
के कसरी असमर्थ हुनुभयो त्यही हो, उहाँलाई डर छ। हजुर त्यही हो, 23 गतेको हत्याराहरू सबैलाई कारवाही गर्नलाई उहाँलाई दिया म्यान्डेट।
यदि त्यहाँ राजा भएको भए चाहिँ के हुन्थ्यो?
त्यहाँ राजा भएको भए पनि अहिलेको संविधानले चाहिँ केही गर्न सक्दैन। अहिलेको मैले अहिले देखेको संविधान र मैले त्यही भन्छु त, राजा आइरहँदाखेरि राजाले त्यो सबै शक्ति आफूमा हाल्नको लागि, आफूमा निहित गर्नको लागि के के चाहिन्छ भन्दाखेरि जनताको भरोसा चाहिन्छ होइन। जनताको भरोसा लिनलाई जनताले फेरि यतिकै मान्दैनन्। हेर्नु, जनताले त्यही जनताले कसलाई दियो, काङ्ग्रेस एमाले भोट दिया हो नि त, म्यान्डेट त दिया हुन्, प्रमाणित त गरिदिया हुन्, प्रमाणित गर्दा पनि नहुँदो रहेछ। त्यो राजासँग के चाहिन्छ? सैनिक चाहिन्छ, सेना चाहिन्छ। राजा भने के हो? राजा जो राजनीति पनि गर्छ, बेला बेलामा फेरि प्रजातन्त्रको रिस्टोर गरेर ऊ सेनाको प्रमुख भएर पनि बस्छ क्या। राजासँग सेना पनि हुनुपर्छ, एउटा क्यापेबल सेना, सशक्त सेना हुनुपर्छ। राजाले हो, सेनाले राजनीति गर्न सक्दैन, तर राजा सेनाको हेड चाहिने राजाले चाहिने राजनीति पनि गर्न सक्छ।
परमाधिपति।
उसले राजनीतिको आफ्नो एनालाइसिस पनि गर्न सक्छ, राजनीतिक वृत्तमा आफ्नो विचारहरू पनि हाल्न सक्छ। त्यसैले राजाको भूमिका यस्तो नवीनतम छ नि, जनता राजनीति र सेनासँग मिल्न सक्नेछ। त्यसैले त्यो एकदम मजबुत सेना भएको राजा क्या, त्यो सेना मजबुत हुनुको लागि के चाहियो? अब हेर्नु, सेना मजबुत हुनलाई के चाहियो? सेना हेर्नु हाल्नु, म माओवादी कालमा बिहान 4 बजे गोली सकिन्छ सेनाको, त्यो सेना बलियो हुन के चाहियो त? गोलीगट्ठा चाहियो। गोलीगट्ठा कहाँबाट आउँछ? हाम्रो भारतबाट आउँछ। भारतले सबै अनुदानमा दिएको छ। अब त्यो चाहिएको अर्थ के हो? हामीलाई भारतको सपोर्ट चाहियो। अब भारतले हामीलाई सहयोग गर्नु पर्यो। पहिलो चाहिने यहाँ चुरो चाहिँ कुरा चाहिने कहाँ चाहिने? भारतले को लागि सहयोग गर्नु पर्यो नेपालमा राज संस्था ल्याउनको लागि। किन त भन्दाखेरि
हो, अब म त्यही जाँदैछु, तपाईँ कहाँ त्यही जाँदैछु। अहिले इटरीको भाटभटेनीमा जाँदाखेरि राजा दारी यसो फेन्सगढ पारेर जाँदाखेरि, यसो छेउछेउमा बाबु नानीहरूसँग फोटो खिचाउँदाखेरि आत्तिने यो गणतान्त्रिक नेताहरू। राजा यसो घाम तापेर बस्दाखेरि यसो तस्बिर मात्रै सार्वजनिक गर्दाखेरि आत्तिने यो गणतान्त्रिक नेताहरू, यो पार्टीहरू, यो व्यवस्था। राजा अहिले पछिल्लो केही दिनदेखि सिलगढीमा छन् र दिल्लीदेखि नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री सिलगढीमा आएर राजा भेटेको भन्ने खबर समाचारहरू सुन्न पाइन्छ है। 14 मिनटसम्म भेट भएको भन्ने कुरासम्म बाहिर आइरहेका छन् होइन। त्यहाँ राजालाई बङ्गाल सरकारले धेरै कडा सुरक्षाबीच त्यो सम्मान दिएको छ। हालाकि नेपालमा त्यो दिन्छ दिँदैन तपाईँ हामीले आफैले देखेकै छौँ होइन। यसलाई कसरी हेर्नुपर्छ यहाँले? किनभने राजनीतिवृत्तमा त्यो पनि तरङ्ग आएको छ। जस्तै रवि बालेनको भेटपछि दलहरू आत्तिएका छन्, आतङ्कित भए, यिनीहरू मजबुर राजा कहाँ जान खोजेको हुन् कि भन्ने मेरो प्रश्न थियो, तपाईँले आफ्नै तर्क दिइसक्नुभयो। अब राजालाई ल्याउनलाई इन्डियाको पनि समर्थन चाहियो, चाइनाको पनि चाहियो, अमेरिका पनि चाहियो होला नि त, ग्लोबलाइजेसन जमाना यो पनि त चाहियो होला। यो अवस्थामा राजाले अहिले राजालाई इन्डियाले दिएको महत्त्व र मोदी नै भेट्न आएको भन्ने कुरा अनि भारतीय आर्मीले सुरक्षा दिइरहेको भन्ने समाचारहरूले तपाईँको विश्लेषण के हुन्छ यसमा?
मेरो विश्लेषण के छ भने हिजोको दिनमा भारतले जति गर्यो नि यहाँ नेपालमा राजनीति, 7 सालको भनौँ, त्यसपछि 46 साल 47 सालको भनौँ होइन, 62 63को नेपाली जनता मर्ने होइन, त्यसपछि मधेस आन्दोलन पनि भन्छु, हिन्दूहरूको ठुलो डिस्प्लेस भएको, हिन्दूले हिन्दूलाई चाहिँ डिस्प्लेस गरेको हटाएको चाहिँ मधेस आन्दोलन भन्छु। त्यो सबै आन्दोलनको पछाडि भारतको हात थियो।
नेपाली नेताहरूलाई बनाउने सबै रकम कलम खर्च गर्ने मानिस भारत हो। त्यो सबै काम भारतले जति गर्यो नि राम्रो काम गर्यो भनेर उनीहरूलाई लाग्यो होला, त्यो सबै गलत गर्यो।
हजुर।
त्यो निष्कर्षमा भारत पुग्नुपर्छ। के को लागि पुग्नुपर्छ भन्दाखेरि मानवताको लागि पुग्नुपर्छ। नेपाल भारतको सम्बन्धलाई उत्कृष्टमा पुर्याउनलाई गर्नुपर्छ। त्यो जति काम गर्यो भारतले, काङ्ग्रेसलाई उचाल्यो, माओवादीलाई उचाल्यो, हात हतियार दियो, सबै चिज गर्यो नि, त्यो गलत गर्यो। त्यो निष्कर्षमा भारत पुग्नुपर्छ। त्यो निष्कर्षमा पुगिरहँदाखेरि नेपाल र भारतको चाहिँ सम्बन्ध माथि लगाउँ। माथि लग्दा कसरी लग्ने भन्दाखेरि हरेकचोटि म भन्छु भारतले चाहिँ नेपालबाट लिने होइन क्या, भारतले दिएर नेपाललाई हरेकचोटि घाँस बाँस कपास त्यसपछि अरू जे कुरा गोली गट्टा जे जे हुन्छ भारतले हरेकचोटि दिइकन आफूलाई चाहिँ नि, हरेकचोटि दिइकन आफूलाई चाहिँ नि म ठिक हुँ र म जायज ठाउँमा उभिएको छु भनेर उसले ठहर्याउनुपर्छ। नेपालको इभेन बोर्डर जुन छ, अहिले बोर्डरको सुरुमा अहिले सीमाको विवाद भएको छ, त्यसमा चाहिँ लचिलो भारत लचिलो हुनुपर्छ, किनकि नेपाल सानो छ, भूभागको उसमा सानो छ। भारत लचिलो भएर त्यो चुच्चे नक्सामा भारत त्यति कडा हुनु हुँदैन, भारतले नेपाललाई दिनुपर्छ त्यो ठाउँ। बरु त्यसमा के दिन सक्छ, के लिन सक्छ, कस्तो हाम्रो
त्यो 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 कुरा चाहिँ राजनीतिक कुराहरू हुन्। अहिले राजा फर्किने कुरामा
हो सुन्नु न, त्यो सबै कुरामा त्यो सबै विवाद छ क्या, त्यो विवाद समाधान गर्न राजनीतिक पृष्ठभूमिले सक्दैन, त्यो चाहिँ राजाले सक्छन्। अहिले राजा र इन्डियाले चाहिँ मिलेर त्यो सबै विवादको समाधान गर्दै एउटा नयाँ किसिमको नवीनतम साझेदारी गर्दै एउटा फ्रेन्डसिपको हुन्छ नि, साथीको चाहिँ नाता गाँस्नुपर्छ। हिजो गरेका जति पनि गरे नि, इन्दिरा गान्धीदेखिको नेपालसँगको रिलेसन चाहिँ नि, सम्बन्ध चाहिँ नि एकदम कटुता सकेसम्म नेपाललाई खाइदिने खालको थियो। तर अब तपाईँले भने जस्तै ग्लोबलाइजेसन भन्नुभयो नि, विश्वव्यापीकरणले त्यस्तो छैन। अब त एउटा सच्चा साथी भयो भने चाहिँ ठुलो सहयोग हुन्छ भारतलाई चाहिँ नि। एउटा एकदम सुन्दर शान्त नेपाल भयो भने, सुन्दर शान्त नेपाल भयो भने नेपाल एउटा सच्चा साथी भएर उभिन सक्छ, जसले भारतको लागि छाती थाप्न सक्छ।
भारतलाई पनि नेपालबाट सहयोग हुन्छ।
त्यो साथी पाउनु भनेको भारतको ठुलो उपलब्धि हुन्छ। दुश्मन बनाउनु भन्दा नेपाल अहिले म त क्लियर भन्छु क्या हो।
हो त, बङ्गलादेश दुश्मन भयो, पाकिस्तान दुश्मन भयो, श्रीलङ्का दुश्मन भयो, म्यानमारहरू सब दुश्मन भएको छन्।
अनि 62-63को पहिलो उपलब्धि भनेको नागरिकता दिने हो। त्यो नागरिकता कसले पाए? सबभन्दा धेरै भारतीयहरूले पाए। भारतीयहरू खुसी भयो होला नि, अब यत्रो मधेस लिएर जान्छु, मधेसमा हाम्रो सम्प्रभुत्ता हुने भयो भनेर। त्यो गलत हो क्या। अरूलाई दुःख दिएर, अरूलाई हानि गरेर, अरूलाई मैले निचरेर ठुलो बन्नु कुनै पनि त्यो मित्रतै होइन क्या। बरु एउटा गरिबै होस् होइन, एउटा निमुखा होस्, साथी हुनु चाहिँ एकदम ठुलो उपलब्धि हुन्छ। म त्यसैले भारतलाई भन्छु त उहाँहरूलाई रियलाइजेसन होला, यो गलत मान्छेहरूलाई उहाँले साथ दिनुभयो,
अहिले जुन सम्मान दिएको भन्ने समाचार छ, यो त्यसो भए स्वागत योग्य छ भने अर्थ सम्भावना भयो।
स्वागत योग्य छ।
त्यसो भए भारतले राजा फर्काउने अभियान अगाडि साह्रो, नरेन्द्र मोदी लगायत भारत चाइनाको ग्रिन सिग्नल भयो, नेपाली सेना पनि तमतयार भएर बसेको छ, दलहरू पनि आतङ्कित भएर जनतामा जाने ठाउँ छैन। भनेपछि तपाईँले खोजेको राजा नेपालमा आउने सम्भावना प्रबल भएर आएको हो।
छ त्यो प्रबल सम्भावना छ। त्यो प्रबल सम्भावनालाई सम्भावना परिणत चाहिँ नि नरेन्द्र मोदीले गर्नुपर्छ भन्छु, भारतले गर्नुपर्छ भन्छु। त्यसको लागि जे जे गर्नुपर्छ। हिजो त नराम्रो कामको लागि गर्नुभयो, 17,000 मानिस मार्ने हात हतियार पठाउनुको लागि गर्नुभयो। अब चाहिँ नि एउटा मानवताको लागि गर्नु, एउटा सच्चा साथीको लागि गर्नु, हाम्रो नेपालको उन्नति प्रगतिको लागि गर्नु। त्यो उन्नति प्रगति भयो भने तपाईँहरूको पनि उन्नति प्रगति हुन्छ, हिन्दू तपाईँलाई पनि हुन्छ।
नभए अप्ठ्यारो तपाईँलाई नै हुन्छ, किन संसारमा एकमात्र असल मित्र भनेको नेपाल मात्रै साबित भयो, अरू त सबै उनी इन्डियालाई डिस्ट्रोय गर्ने वा इन्डिया विरुद्ध गतिविधि गर्ने पाए।
हो त त्यो पनि दुश्मन हुँदैछ, दुश्मन नबनाउनुहोस् भन्छु क्या, साथी नै बनाउनुहोस् क्या, नेपाललाई साथी नै बनाउनुहोस् न। त्यो चुच्चे नक्सामा मात्रै चाइना रोक्नु, देशभरि भारतको हरेक सिमानामा हामीले छाती रोक्छौँ नि त हामी।
ढिलो नगरी, त्यसो भए ढिलो नगरी राजालाई राजगद्दीमा राख्नलाई अझ बढी जे जे दबाब दिनुपर्छ त्यो दिन सुरु गर्नु, जनता यहाँ तयार छन्।
हो, भारतले त्यो दबाब दिनुपर्छ। दबाब साम दाम दण्ड भेद हिजो नराम्रो कामको लागि गर्नुभयो, तर अब राम्रो कामको लागि पनि कमसेकम नेपाली जनताको लागि, भारतीय जनताको लागि, हाम्रो हिन्दुत्वको लागि, एउटा सनातन हिन्दुत्व छ भने मानवताको लागि यो चाहिँ साथी, एउटा साथीत्वको नाता बनाउनु। खालि राजनीति राजनीति भनेर के हुन्छ? राजनीति भएर त केही नहुने रहेछ। बिहारको मानिस बिहारी नै हुन्छौँ, नेपाली मान्छे नेपाली नै हुन्छौँ, हाम्रो दुःख हामी नैसँग हुन्छ, सिटामोल नखाएर पारेर हामी नै रहन्छौँ, बिहारको मान्छे डुबेरै बस्छन्, त्यसले त केही अर्थ आएन नि। अब यस्तो तपाईँले भने जस्तो
जिन्दगीमा एकमात्र असल मित्र नगुमाउनुहोस्, छिटोभन्दा छिटो राजा फर्काउनमा जुन अहिले प्रयास गर्नुभएको छ यसमा अझै दुई दबर लाग्नुहोस् र नेपालमा राजा फर्किने वातावरण बनाउनुहोस्।
हो, फर्काउनुहोस्,
किनकि तपाईँहरूको भारतको 1 अरब हिन्दूहरूको पनि हिन्दू सम्राट नेपालको राजा नै हो।
बनाउनुहोस्, सत्यमा टिक्नुहोस्। हो त्यही त होइन, म फेरि असत्यमा होइन क्या, त्यो हिन्दुत्व मात्रै भनेर सत्यमा, नवीनतम सत्यमा क्या, आजको दिनमा हिजोको दिनमा त्यसलाई पढेरै बुझेरै तपाईँ मान्नुहोस् क्या सत्य चिज चाहिँ के रहेछ। अब त गर्न गाह्रो भएन नि। हिजोको काङ्ग्रेस एमाले माओवादी युद्धहरूलाई हेर्नको लागि त अब गाह्रो छैन नि त। राजा कस्ता थिए
तर तपाईँको कुरा के आयो भने राजा फर्के भने यो देशका असली शत्रुहरू जो अहिले फेरि राजाको पाउ पर्न खोज्दैछन् उनीहरूको निगाहमा होइन कि नेपाली जनता र छिमेकी राष्ट्रहरूको सहयोगमा राजा आउनु पर्यो शक्तिशाली रूपले,
हो त भन्छ। राम राज्य चाहिँ बाँदरले गरे पनि हुन्छ क्या। त्यो रावण राज्यमा त थिए त त्यत्र त्यत्र मानिस योद्धाहरू थिए त, सुनकै लङ्का थियो त, बाँदरको सहयोग लिएर आए पनि हुन्छ क्या। तर सत्यमा टिकेर आउनु पऱ्यो क्या तपाईँ।
शक्तिशाली राजा भएर फर्किनु पर्यो।
हो,
त्यसमा तपाईँ स्वागत गर्न चाहनुहुन्छ, नेपाली जनताले स्वागत गर्न चाहन्छन्।
स्वागत हो, हो।
हस् उज्जवलजी, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।